नमस्कार, CIN संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आज शनिबार, शनिबार भन्ने बित्तिकै साहित्य गीत सङ्गीतको चर्चा गर्ने दिन। आज साहित्य र सङ्गीतलाई हामी यति नजिकबाट छाम्न खोज्दैछौँ कि हामीले यस्तो स्रष्टालाई बोलाएका छौँ जसले चाहिँ किताब पनि लेख्नु भएको छ लोक साहित्यको विषयमा, लोक सङ्गीतको विषयमा। गाउने कुरा त स्वभावैले उहाँको सबैभन्दा त्यो अब्बल गुणभित्रै पर्ने कुरा भयो। आज हामीसँग हुनुहुन्छ देउडा गायक, देउडा संस्कृतिका जानकार, सङ्गीतज्ञ, प्राज्ञ यज्ञराज उपाध्याय। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँको लेखकीय जुन उपमा छ अथवा चाहिँ त्यो पदवी छ, तपाईँ लेख्नुहुन्छ त्यस कारणले तपाईँ लेखक हुनुभयो नि होइन?
हजुर।
तपाईँको एउटा किताब आउँदैछ काली–कर्णालीको लोक साहित्य भनेर।
हजुर।
यो किताब तपाईँले 984 पेज भन्नुभयो होइन?
हजुर।
त्यति ठुलो किताब लेख्नुभयो।
हजुर।
कति वर्ष लाग्यो?
यसको थालनी मैले 2055 सालबाट सुरु गरेको हुँ। यसको अध्ययन र अनुसन्धानको क्रम मेरो 55 सालबाट सुरु भयो। मैले जहाँ जहाँ गएँ, जे जति विषयहरू मैले सङ्कलन गरेर ल्याएँ, अनुसन्धान गरेर ल्याएँ, त्यो चाङ बनाएर राखेको थिएँ। विगत 3 वर्षदेखि निरन्तर यसको लेखन प्रक्रियामा लागेँ। लेख्ने कामहरू सिद्धियो। त्यसपछि 1 वर्ष जति सम्पादनको प्रक्रियामा म व्यस्त रहेँ। सम्पादन गर्नको लागि मैले सुभाष चन्द्र भण्डारी एउटा राम्रो सर हुनुहुन्छ सुदूरपश्चिमको, उहाँलाई दिएको थिएँ र उहाँसँग म आफै बसेर पनि यो प्रक्रियामा म संलग्न रहेँ र लगभग सम्पादन र लेखन प्रक्रिया 4 वर्ष जतिमा सिद्धियो र अहिले बुक हिलले यो प्रकाशन गरेको छ र अब केही दिनभित्रै यसको विमोचन प्रक्रिया पनि पुरा हुनेछ।
हामी पाठकको हातमा त पर्ने नै छ, त्यसमा कुनै सन्देह रहेन केही दिनमा।
हजुर।
तर लेखकका रूपमा तपाईँको हातमा त परिसक्यो।
मेरो हातमा परिसक्यो।
पहिलो पटक आफूले लेखेका अक्षरहरू सङ्ग्रहित भएर किताबभरि भरिएर चाहिँ आउँदाखेरि र आफ्नो हातमा पर्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
साँच्चीकै यो यस्तो गर्वानुभूति हुँदो रहेछ। अब म यति खुसी भएँ, मलाई उहाँले बोलाउनु भयो, आज किताब आइपुग्यो भनेर। जब त्यो किताब देखेँ मैले, 984 पेजको त्यो किताब, बाहिर पनि हार्ड कभर राखिएको छ त्यसमा, त्यो देखेपछि म यति चाहिँ खुसी र भावुक भएँ, अब त्यसको बयान गरेर साध्य छैन। मैले कतिचोटि त्यसलाई ढोगेँ। त्यसपछि किताब ल्याएर आएँ र त्यो राति त्यो खुसीले मलाई निन्द्रा नै लागेन, किनकि मेरो धेरै लामो एउटा यो चाहिँ नि साधना थियो र एउटा सपना थियो बाल्य अवस्थादेखिकै एउटै सङ्ग्रहबाट काली–कर्णाली क्षेत्रको समग्र लोक साहित्य र लोक संस्कृतिको चाहिँ अध्ययन गर्नको लागि एउटा ग्रन्थ निकाल्नुपर्छ भन्ने मेरो जुन सपना थियो बाल्य अवस्थादेखिको, त्यो सपना पुरा भइसकेपछि असाध्यै खुसी, संसार नै जिते जस्तो एउटा त्यस्तो गर्वानुभूति मलाई भयो।
त्यसलाई यसरी पनि भन्न सकिन्छ कि एउटा साधकले अथवा एउटा चाहिँ साधुले, तपस्वीले चाहिँ तपस्या गरेर सिद्ध प्राप्त गरे जस्तो दिन।
अवश्य पनि हजुर हो, हजुर हो।
होइन? अब किताब हातमा परिसक्यो तपाईँको।
हजुर।
अब पाठकहरूले पनि केही दिनमा पाउनु होला, पढ्नु होला, अध्ययन गर्नु होला।
हजुर, हजुर।
तर मोटामोटी चाहिँ किताबले के कुरा लेखेको छ, के कुरा समेटिएको छ?
हजुर, अवश्य पनि। अब महाकाली अञ्चलदेखि कर्णाली अञ्चलसम्मको समग्र भूभागलाई हामी सांस्कृतिक रूपमा काली–कर्णाली क्षेत्र भन्ने गर्दछौँ। यहाँको भाषा मिल्छ, संस्कृति मिल्छ, रहनसहन मिल्छ, हैन, हाम्रा चाडपर्वहरू पनि मिल्छन् समग्रमा भनेको मैले, हैन। अब केही न केही रूपमा त एउटा गाउँ छ, गाउँको बीचमा खोला छ भने पनि त्यो खोलाको वारी भाग र पारी भागमा पनि भाषा र संस्कृति भन्ने केही न केही फरक हुन्छ, तर समग्रमा एउटा मानकको रूपमा हामीले चाहिँ हेर्दाखेरि सबै कुराहरू मिल्छ। त त्यसैले यसभित्र त्यहाँका जति पनि हाम्रा लोक साहित्यका विधाहरू छन्, हाम्रा फागहरू, मागलहरू, धमारीहरू, चाँचरीहरू, ढुस्को, भारी खेल, हुड्क्यौली, होरी, पुतला, भोलाउलो, चैत, ठाडो खेल, हैन, अनि चाहिँ न्याउल्या, डेउडा, देउडा, ठाडी भाका, हाम्रा जति पनि यी विधाहरू छन्, यी सबै विधाहरूको हुबहु गीतहरू पनि चाहिँ सक्दो रूपमा मैले त्यसमा सङ्कलन गरेर राख्ने प्रयास गरेको छु। यिनीहरूको नृत्य विधि, यिनीहरूको गायन विधि अनि यिनीहरूको चाहिँ विकासक्रम हैन, यी सबै कुराहरू लगभग 60वटा जति यस्तो विधाहरू त्यसमा समावेश छन्। त्यसपछि काली–कर्णाली क्षेत्रमा 12 महिनामा मनाइने जति पनि हाम्रा चाडपर्वहरू छन् ती चाडपर्वहरू पनि हुबहु रूपमा यसमा समावेश भएका छन्। त्यस्तै गरेर हाम्रो त्यहाँका लोकबाजाहरू चित्रसहित लोकबाजाको पनि यसमा व्याख्या विश्लेषण भएको छ। अनि त्यो क्षेत्रको लोकगायन परम्पराको एउटा काल विभाजन भएको थिएन र यस पुस्तकमा 13औं 14औं शताब्दीदेखि काल विभाजन हैन, प्राचीन काल, मध्यकाल, आधुनिक काल र अत्याधुनिक काल गरेर चारवटा काल विभाजन भएको छ। त्यस्तै गरेर अब चाहिँ गीतहरूको वर्गीकरणको अब विभिन्न प्रकारका आधारहरू हुन्छन्, त्यो मध्ये एउटा आधारमा यसको वर्गीकरण पनि त्यसमा चाहिँ नि भएको छ। त्यस्तै गरेर सुदूरपश्चिमका जति पनि हाम्रा गालीहरू छन्, बोलीहरू छन्, लोकमन्त्रहरू छन्, लोककथाहरू छन् हैन, यी सबै कुराहरू यसमा चाहिँ नि समावेश छन्। र त्यसपछि गएर थारू समुदाय हैन, थारू समुदाय पनि काली–कर्णाली क्षेत्रको एउटा प्रमुख हिस्साको रूपमा हाम्रो तराईमा उसको बसोबास रहेको छ र उसका पनि लोकनृत्यहरू, चाडपर्वहरू ती छन्। र अर्को एउटा समुदाय ब्यासी सौका समुदाय भन्ने हाम्रो चाहिँ नि यो दार्चुला जिल्लामा उसको बसोबास रहेको छ र उसका पनि नृत्य र उसका चाडपर्वहरू गरेर अब समग्र रूपमा मैले सक्दो प्रयास गरेर यसमा यी विषयवस्तुहरूलाई ओगट्ने प्रयास गरेको छु।
हाम्रा संस्कृतिको कुरा गर्दा, मौलिकताको कुरा गर्दा, गीत सङ्गीतको कुरा गर्दा, साहित्यको कुरा गर्दाखेरि चाहिँ स्वभावैले नेपाली भाषाको उद्गम स्थल भनेर जुम्लाको सिन्जा उपत्यकालाई हामीले मान्दै आएको, पढ्दै आएको इतिहास हो पनि त्यही।
हजुर हजुर हजुर।
तपाईँले के पाउनुभयो? हाम्रो लोक संस्कृति, लोकगीतहरू चाहिँ जुम्लाबाट पश्चिमतिर सर्दै सर्दै गएका रहेछन् अथवा त्यसको त्यो कताबाट कता गएको, कताबाट हावा चलेर कतातिर लगेको के रहेछ, अलिकति भनिदिनुहोस् न।
नै अवश्य पनि यसमा अलिकता भाषाको कुरा पनि म जोड्न चाहन्छु हैन। यहाँले असाध्यै राम्रो कुरा यहाँले उठाउनुभयो हैन। नेपाली भाषालाई खस राजाहरूले जुनले जुम्लाको सिन्जा क्षेत्रलाई आफ्नो राजधानी बनाएका थिए हैन, त्यो समग्र त्यो खसान क्षेत्र भनेर चिनिएको थियो र खसान क्षेत्र यस्तो विशाल थियो, हाम्रो छिमेकी मित्र राष्ट्र भारतको कुमाउँ, गढवाल, अल्मोडासम्म, चाइनाको खारी क्षेत्रसम्म र नेपालको हाम्रो चाहिँ यो गण्डक हुँदै त्रिशुलीसम्म, अझै काठमाडौँलाई पनि त्यसले छोएको थियो। त्यस्तो एउटा विशाल साम्राज्य, खस साम्राज्य भनिन्थ्यो त्यसलाई। र त्यसको राजधानी सिजा, जुम्लाको सिजा थियो। र त्यसैले ती सिन्जाली राजाहरूले, ती खस राजाहरूले नेपाली भाषालाई राजकीय भाषाको मान्यता दिए र त्यसैले जुम्लाको सिन्जा क्षेत्रबाट नेपाली भाषाको व्युत्पत्ति भएको भन्ने मान्यता चाहिँ रह्यो। र नेपाली भाषालाई खस भाषा भनेर पनि तत्कालीन अवस्थामा सम्बोधन गरियो, सिन्जाली भाषा भनेर पनि भनियो र चाहिँ खसका कुरा भनेर पनि त्यसलाई चाहिँ भनियो। त्यहाँबाट त्यो भाषा विस्तार हुँदै हुँदै नेपालभरि नै त्यो फैलियो। गोर्खाली राजाले पनि त्यसलाई चाहिँ प्रयोग गरे, गोर्खाली भाषाको रूपमा पनि त्यो भयो। त्यसपछि जब चाहिँ नेपालभरि चाहिँ फैलिएर नेपाली भाषाको त्यसले एउटा स्वरूप ग्रहण गर्यो र त्यही भाषाको विकसित भाषा भनेको अहिलेको नेपाली भाषा हो हैन। म एक दुईवटा उदाहरण पनि यसमा दिन्छु, यो प्रश्न पार्नुपर्छ हैन। आदिकवि भानुभक्तले रामायण लेख्नुभयो, यही भाषा प्रयोग भएको थियो। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, बर्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। हेर्नुहोस् त, आया गया भया खाया, उहाँले पनि त्यही प्रयोग गर्नुभएको छ। हामी अहिले पनि त्यही आया गया, कहाँबाट आया, कहाँ जाँदा भया, हामी त्यही भाषा अहिले पनि बोलिरहेका छौँ। पृथ्वीनारायण शाहले राज्य गर्दाखेरि उहाँका जति पनि दिव्य उपदेशहरू छन् हैन, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, चार जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया भनेर उहाँले पनि त्यही भाषा प्रयोग गर्नुभएको थियो। त तत्कालीन अवस्थाका जति पनि सनदपत्रहरू, रुक्काहरू, ताम्रपत्रहरू, चिठीपत्रहरू हैन, सबै कुराहरू यसै भाषामा लेखिएका छन्, प्रयोग भएका छन् र त्यसैको विकसित अहिलेको नेपाली भाषा। तर अनाभ्यासे विषम शास्त्रम मज्रिणे भोर्जनम विषम भन्छ, अभ्यास नगरेको शास्त्र विष समान हुन्छ भन्छन् होइन। त त्यसैले त्यसको बारेमा एउटा गहन किसिमको अध्ययनै नगरेर अहिले चाहिँ नि होइन त्यो त सुदूरपश्चिमको त डेउडा भाषा हो, त्यहाँको चाहिँ नि अलग हो, छुट्टै हो, त्यो के हो, त्यो भाषिका हो भनेर पनि अहिले भन्ने गरिएको छ होइन। त नेपाली भाषाको उद्गमस्थल त्यो क्षेत्र, त्यो नेपाली भाषाको उदय सँगसँगै संस्कृतिको पनि त्यहीँबाट धेरै कुराहरूको चाहिँ उदय भयो। हाम्रा न्याउल्या गीतहरू, डेउडाहरू जति पनि छन् होइन, त्यहीँबाट चाहिँ उदय भयो र त्यहीँबाट क्रमिक रूपमा विस्तारित हुँदै देशभरि नै फैलियो।
जस्तो कि खस भाषाको त्यो विशेष स्वरूपलाई अथवा सुरुवाती स्वरूपलाई चाहिँ अहिले पनि काली कर्णालीका मान्छेहरूले जोगाएर राखेका छन्, तपाईँले भन्न खोज्नु भएको त्यही हो।
अवश्य पनि, अवश्य पनि जोगाएर राखेका छन्। त्यसको मैले भने नि भाषाको स्वरूप जिल्लागत रूपमा, जिल्लाको पनि विभिन्न भेगगत रूपमा अलग अलग केही न केही रूपमा हामी फरक पाउँछौँ। दार्चुला, बैतडी, अनि त्यसपछि डडेलधुरा, डोटी, यता बझाङ, अछाम हुँदै कालीकोट, जुम्ला, हुम्ला, केही न केही त स्वाभाविक रूपले त्यो फरक पर्छ। समग्रमा अहिले पनि त्यही प्राचीन स्वरूपको जुन भाषा हो त्यो भाषा हामीले अहिले पनि त्यस क्षेत्रमा प्रयोग गरिरहेका छौँ, हामी बोलिरहेका छौँ।
अब गीत सङ्गीतको कुरा गरौँ, भाषाको कुरा हामीले लगभग लगभग एक हिसाबले कुरा गऱ्यौँ, तर लामो छ, धेरै कुराहरू गर्न सकिन्छ यो बिचमा पनि, यो विषयमा पनि।
हजुर हजुर
तर गीत सङ्गीतकै कुरा किन पनि गर्न खोजिरहेको छु भन्दा तपाईँ गायक पनि हो, सङ्कलक पनि हो, सङ्गीतज्ञ पनि हो।
हजुर हजुर
त्यसकारण चाहिँ गीत सङ्गीतको कुरा गर्दाखेरि चाहिँ कालीबाट कर्णालीतिर त्यो गीत सङ्गीतहरू सर्दै गए कि कर्णालीबाट कालीतिर सर्दै गए?
हजुर। होइन, अब त्यो त ठ्याक्कै भन्न सकिने अवस्था छैन होइन। जस्तै भाषाकै कुरा गर्दा पनि यो काली पारीबाट आएर अथवा सिन्जा गएको हो अथवा सिन्जाबाट यता आएको भन्ने कुराहरूमा पनि विद्वानहरूका आफ्ना किसिमका मत रहेका छन् होइन। त त्यसैले तैँले भनेको मात्र ठिक हो, मैले भनेको मात्र ठिक हो, यो अरूले भनेको बेठिक हो भन्ने कुरामा जानु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
किनकि मान्छेहरू बसाइँ सरेर आउँदै गर्दाखेरि त स्वाभाविक हिसाबले हामी पनि अफगानिस्तान माथिको कठार हुँदै नै छिरेको होला हाम्रा पुर्खाहरू पनि।
हजुर हजुर, छिरेको अवश्य पनि, अवश्य पनि हो हो।
त्यसो हुँदाखेरि त कालीबाटै हो नि पहिला आउने त, महाकाली नतरिकन त कर्णाली त आइपुग्न सकिन्न होइन?
हजुर हजुर, पहिला आउने त कालीबाटै हो। हजुर हो, सकिन्न।
त्यो हिसाबले पनि बुझ्न सकियो।
हजुर हजुर हो, त्यो हो। तर सवाल कहाँनिर हो भने सिन्जाली राजाहरूले, तत्कालीन खस राजाहरूले त्यसलाई राजकीय भाषाको मान्यता दिए। उनीहरूले त्यो मान्यता नदिएको भए सायद चाहिँ त्यो यसले चाहिँ यो स्वरूप ग्रहण गर्दैन थियो। र कस्तो कुरा भन्नुहुन्छ भने नि, अब चाहिँ नि कुनै पनि कुरालाई हामीले महत्त्व दिएनौँ भने तत्कालीन अवस्थामा त कस्तो थियो भने पण्डितहरू लगायत सबैले संस्कृत भाषाको चाहिँ बोलबाला थियो। नेपाली भाषा बोल्नु भनेको त अब अलिकता त्यो अर्कै प्रकारले चाहिँ बुझिन्थ्यो, सम्भ्रान्त भाषाको रूपमा संस्कृत भाषा थियो। जस्तै अहिले अङ्ग्रेजी बोल्नेहरूले आफूलाई एक प्रकारको उच्च वर्ग जस्तो सम्झिन्छन् नि होइन, देश विदेशमा सबै ठाउँमा। त्यस्तै गरेर तत्कालीन अवस्थामा पनि चाहिँ संस्कृत भाषाको त्यस्तो बोलबाला थियो। र त्यो अवस्थामा एउटा हिम्मत गरेर जुन खसान क्षेत्रका राजाहरूले यसलाई राजकीय भाषाको मान्यता दिए, त्यसपछि यसले फैलिने एउटा अवसर प्राप्त गरेको हो।
यो सिन्जाय चाहिँ किन त्यसको उद्गम स्थल भयो भन्दा स्वाभाविक हिसाबले खसियन राजाहरूको राजधानी नै त्यहीँ थियो त, त्यही भएर उद्गम स्थल भयो नि,
त्यही थियो हो, उद्गम स्थल भयो। हजुर हो, त्यो हो, त्यो हो। हजुर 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 हजुर
त्यसरी पनि बुझ्न सकियो। गीत सङ्गीतको कुरा गर्दै थियौँ, तपाईँले जति पनि भन्नुभयो नि, जस्तो कि सुदूरपश्चिममा अथवा कर्णालीमा चाहिँ अहिले पनि गाइने त्यो शुभ कार्य गर्दा होस् अथवा जन्मदेखि मृत्युसम्मको संस्कारमा गाइने गीतहरू पनि छन् त्यहाँ होइन, संस्कार गीतको रूपमा।
हजुर हजुर, स्वाभाविक रूपले हजुर हो,
त्यस पछाडि चाडपर्वहरूमा गाइने चाडबाडसँग सम्बन्धित गीतहरू पनि छन्, मेला पर्वमा जाँदाखेरि गाइने किसानसँग सम्बन्धित गीतहरू पनि छन्।
हजुर हजुर हो,
यो गीतहरू चाहिँ मान्छेले आवश्यकता अनुसार बनाए अथवा त्यो चाहिँ त्यति बेलाको परिस्थितिले मान्छेलाई त्यो गीत सङ्गीततर्फ चाहिँ उत्प्रेरित गर्यो, तपाईँले के पाउनुभयो?
हजुर हजुर, अवश्य पनि। हामीले जहाँ स्थानीय रूपमा हामीले जे जस्तो नाम दिए तापनि समग्रमा सबै लोकले सिर्जना गरेका, लोकका निम्ति गाइने र लोकले गाएका सम्पूर्ण गीतहरू लोकगीत हुन् होइन। त लोकगीतको सुरुवात कसरी भयो भन्ने एउटा मान्यता रहेको छ होइन। मान्छेको जब सुरुवात भयो होइन, मान्छेको सिर्जना भयो, त्योसँगै मान्छेले सबैभन्दा पहिले चाहिँ नि हाँस्न र रुन जान्यो, त्यसपछि अनि गुनगुनाउन सिक्यो होइन, अनि मनका भावनाहरू उसले सुसेल्न थाल्यो र सुसेली मार्फत उसले अभिव्यक्त गर्न थाल्यो र त्यहीँबाट लोकगीतको जन्म भयो भनेर चाहिँ नि लोकका चाहिँ नि विज्ञहरूले एउटा चाहिँ मान्यता अघि सारेका छन्। त त्यसैले मान्छेको जीवनको सुरुवात सँगसँगै उसलाई, किनकि अब यो स्वाभाविक रूपले मान्छेको एउटा स्वभाव हो होइन, र उसलाई मनोरञ्जनको पनि त आवश्यकता पर्यो हैन, विभिन्न चाडपर्वहरूका सुरुवातहरू चाहिँ भए, माङ्गलिक संस्कारजन्य कर्महरूका चाहिँ सुरुवात भए र त्यो सँगसँगै गीत सङ्गीतको पनि एउटा आवश्यकता महसुस भयो र त्यो सँगसँगै गीत सङ्गीतको पनि सिर्जना हुन थाल्यो, हैन। त्यो सँगै यसको चाहिँ सुरुवात भएको भन्ने एउटा लोक मान्यता चाहिँ यसमा चाहिँ रहेको छ। त त्यसैले कतिपय गीतहरू के भयो भन्नुहुन्छ भने त्यो जुन कुराको आवश्यकता महसुस भयो, जस्तै युद्धका कुराहरू, आफ्नो सीमा रक्षाको लागि जब चाहिँ युद्धहरूको चाहिँ गर्नुपर्ने भयो, त्यो युद्ध सँगसँगै युद्ध अभ्यासहरू चाहिँ भए र ती पछि संस्कृतिको रूपमा कर्मिक रूपमा चाहिँ परिणत भए। जस्तै छलिया नृत्य सुदूरपश्चिमको, हैन, छल गरेर, छलबाट छलिया भएको हो, छल गरेर शत्रुहरूलाई परास्त गर्ने, हैन, त्यहाँ मनोरञ्जनको रूपमा गीतहरू गाउने अनि चाहिँ विभिन्न चाहिँ प्रकारका हावभाव गर्ने, बाजाहरू चाहिँ बजाउने अनि उसलाई चाहिँ मक्ख पार्ने अनि चाहिँ ढालले प्रतिरक्षा गर्ने, तरवारले प्रहार गर्ने गरेर चाहिँ जुन यो युद्ध अभ्यास भएको थियो त्यो पछि संस्कृतिको रूपमा परिणत भयो र छलिया नृत्यको सुरुवात भयो, गीतको सुरुवात भयो।
तपाईँले छलिया नृत्यको कुरा गर्दै गर्दाखेरि मलाई ठ्याक्कै जोड्न मन लागेको एउटा प्रसङ्ग भएको भएर चाहिँ तपाईँलाई रोकेँ मैले।
हजुर
जस्तो कि गीत सङ्गीतले हामीलाई मनोरञ्जन मात्रै दिँदैन, यसले शिक्षा दिने कुरा, सिकाउने कुरा, मान्छेहरूलाई सिप दिने कुरा पनि गर्छ भन्ने कुराको एउटा उदाहरण चाहिँ तपाईँले भनेको छलिया नृत्य हुनसक्छ।
हजुर, हजुर हो, गर्छ, हजुर हजुर हो,
अथवा कसरी चाहिँ युद्ध अभ्यास कला सिक्ने भन्ने कुराको हो, त्यो सुरुवात त घर घरबाट भयो भने लड्न सजिलो भयो, आफ्नो समुदायलाई बचाउन सजिलो भयो।
हजुर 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 हो हो, हजुर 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 हो,
त्यसका लागि त्यति बेला त शिक्षा दिनलाई स्कुल थिएन, होइन?
थिएन, हो,
त्यो कसरी जम्मा पार्ने, मान्छेहरूलाई कसरी सिकाउने भन्ने कुराको सुरुवात पनि त त्यो हुनसक्छ नि, अथवा त्यसलाई अभ्यस्त पार्ने एउटा माध्यम पनि त हुनसक्छ नि, त्यसरी पनि त बुझ्न सकियो।
हजुर अवश्य पनि माध्यम पनि हुनसक्छ, हो, बुझ्न सकियो, हजुर हो, त्यो
जस्तो अब किसानको कुरा गर्ने हो भने, कृषिको कुरा गर्ने हो भने हाम्रा जति पनि गीतहरू छन्, लोकगीतहरू छन्, कृषि कर्म गर्दै गर्दाखेरि गाइने अथवा नाचिने नाचहरू छन्, तिनीहरूले चाहिँ यसरी बिउ रोप्नुपर्छ, यसरी मलजल गर्नुपर्छ भन्ने कुरा पनि बोल्छन्।
हजुर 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 हो, हजुर हजुर भन्ने कुराहरू पनि बोल्छन् अवश्य पनि, होइन, यसरी गर्नुपर्छ भन्ने कुरा एउटा कुरा भयो। अर्को कुरो के पनि भयो भने अब त्यो उनीहरूले कृषि कर्महरू गर्दाखेरि, होइन, जस्तै रोपाइँ गर्दाखेरिका कुरा भए, गोडमेल गर्दाखेरिका कुराहरू चाहिँ भए, होइन, त्यसपछि गएर चाहिँ मुढाइ चुटाइ गर्दाका कुराहरू चाहिँ भए, होइन, उनीहरूले त्यो कर्म गर्दाखेरि एउटा थकाइ मेटाउने साधन पनि एउटा गीत सङ्गीत हो, होइन। त्यो कर्मिक रूपमा त्यो काम गरिरहँदा गरिरहँदा जुन एउटा थकाइ लाग्छ, होइन, जब त्यो गीतको पनि सँगसँगै सुरुवात चाहिँ भयो भने त्यो गीतले एक प्रकारको यस्तो चाहिँ आनन्द प्रवाह गर्छ। त्यो आनन्द प्रवाह भएपछि उसले को लागेको थकाइ स्वतः रूपमा मेटिने हुन्छ। जस्तै हाम्रो त्यहाँ रोपाइँमा चाँचरी गाउने गरिन्छ, होइन, त रोपाइँहरू रोप चाहिँ रोप्न्यारीहरू, त्यो जुन चाहिँ रोप्ने महिलाहरू हुन् तिनीहरूलाई रोप्न्यारी भनिन्छ, होइन। त्यस्तै गरेर हलो जोत्नेलाई चाहिँ हली भनिन्छ, के चाहिँ त्यो साउनीहरूलाई, र अनि चाहिँ खेतालाहरूलाई बाउसे भनिन्छ, होइन। हली, बाउसे र रोप्न्यारीहरूले कर्मिक रूपमा जब रोप्न सुरु गर्छन्, धान रोप्न सुरु गर्छन्, सुरु गरिसकेपछि अनि उनीहरूले आफआफ्नो पालोमा गीत गाउँदै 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 जो त्यो कर्म गर्छन्, घन्टौँ बितेको उनीहरूलाई चाहिँ महसुस नै हुँदैन। त यस्तैले चाहिँ यो गीत सङ्गीतले एउटा सन्देश पनि प्रवाह गर्छ अनि त्यो हाम्रो गर्नुपर्ने जुन कर्महरू हुन् ती कर्महरूलाई पनि चाहिँ यो गीत सङ्गीतले सघाउँछ अनि थकाइ मेटाउने र आनन्द प्रवाह गर्ने कामहरू पनि गीत सङ्गीतले गर्ने गर्दछ।
सर, तपाईँसँग चाहिँ थोर बहुत सङ्गीतको पनि एक खालको ज्ञान छ, तपाईँ गुरु पनि हुनुभएको हिसाबले, होइन? त्यसकारण चाहिँ मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, भारतीय गायक, नाम मैले बिर्सिएँ, तर उहाँ चाहिँ राग गायनमा पोख्त हुनुहुन्थ्यो।
हजुर
फेरि गएर खोजियो भने कतै पाइएला। अनि उहाँको एउटा अन्तर्वार्तामा एउटा अभिव्यक्ति सुनेको थिएँ क्या मैले। उहाँले के भन्नुभएको थियो भने रागहरूको विषयमा चाहिँ समयअनुसार, परिस्थिति अनुसार, काल अनुसार त्यसको रागले पनि त्यो समय बोल्छ, भन्छ, परिस्थिति रागले नै भन्छ, लयले भन्छ, धुनले भन्छ, शब्दले भन्छ।
हजुर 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 हजुर
त्यो कुरा चाहिँ उहाँले भन्नुभएको थियो। तपाईँलाई त्यस्तो लाग्दैन हाम्रो लोकगीतमा हाम्रा लोक जति पनि नृत्यहरू छन्, होइन, अथवा बाजाहरू छन्, तिनीहरूले बोल्ने धुनमा, तिनीहरूले बोल्ने शब्दहरूमा चाहिँ त्यसरी समय, काल, परिस्थिति, इतिहास सबै कुरा वर्णन गरिएको हुन्छ?
सबै कुरा भएको हुन्छ, त्यसमा सम्पूर्ण कुराहरू वर्णन भएको हुन्छ र त्यो धुनले के भन्न खोजेको छ भन्ने कुराको पनि त्यसले सङ्केत गर्छ। म एउटा उदाहरण दिन्छु त म हजुरलाई। हाम्रो चाहिँ नि सुदूरपश्चिममा पञ्चै बाजा बजाउने एउटा प्रचलन छ, होइन। पञ्चै बाजामा दमाहा दमाहाका पनि विभिन्न स्वरूपहरू हुन्छन्। सबैभन्दा सानोलाई ट्याम्को भनिन्छ, त्योभन्दा ठुलोलाई बाउँ दमाहा भनिन्छ र सबैभन्दा ठुलोलाई दाहिनो दमाहा भनिन्छ। त्यसमा झ्याली हुन्छ, नरसिंगा हुन्छ, सनाई हुन्छ, हैन? त हाम्रो प्राचीन अवस्थामा कस्तो थियो भने बीचमा ठुलो नदी छ, गाड छ, खोला छ, अग्ला अग्ला पहाडहरू छन्, यहाँदेखि पारीसम्मको चाहिँ गाउँहरू छ, त्यहाँ सन्देश पुगाउनु पर्ने भयो, हैन? हिँडेर जानको लागि 2 दिन 3 दिन लाग्छ, तर एउटा डाँडो, एउटा गाउँ यहाँ छ, एउटा गाउँ वहाँ छ, त्यो बजाएको बाजा यहाँबाट त्यहाँ सुनिन्छ। त त्यसैले कसैलाई युद्धको लागि आमन्त्रित गर्नु पर्यो, म तिमीसँग युद्ध गर्दैछु, तिमी तयार हौ भनेर चाहिँ आमन्त्रित गर्नु पर्यो भने यो डाँडोमा बाजा बजाउने यहाँको राजाले अथवा यहाँको मुखियाले, त्यहाँको चाहिँ गाउँले कसैलाई ललकार्नु पर्यो, उसलाई युद्धको लागि आह्वान गर्नु पर्यो भने यहाँ बाजा बजाउने, त्यो बजाएको बाजाको धुनले के भन्न खोजेको छ भनेको कुरा त्यहाँ बुझ्ने। कसैलाई आमन्त्रित गर्नु पर्यो, बोलाउनु पर्यो अनि यहाँ बाजा बजाउने, अनि त्यो बजाएपछि मलाई चाहिँ आमन्त्रण गरिएको हो भनेर चाहिँ त्यहाँ बुझ्ने। त त्यसैले त्यो बाजाले एउटा सन्देश दिने, आमन्त्रण गर्ने, यस्ता यस्ता कुराहरू पनि बाजा मार्फत चाहिँ त्यो धुन मार्फत अभिव्यक्त हुने गर्दछ।
अझै बुझ्न सजिलो हुने गरी भनिदिउँ न, अहिले पनि त्यो छ। जस्तो कि जन्म संस्कारमा एउटा किसिमको दमाहाको धुनसहित बजाइन्छ, अथवा विवाह हुँदै गर्दाखेरि दमाहाको धुन एक किसिमको हुन्छ, त्यही दमाहा चाहिँ मान्छेहरूले मृत्यु संस्कारमा पनि प्रयोग गरेको पाइन्छ।
हजुर, अवश्य पनि, अवश्य पनि, हजुर हो, हजुर
सम्भवतः त्यो मलामी जुटाउने उपाय हुनसक्छ, दमाहा बजाउँदै चाहिँ मान्छेहरू घाटसम्म जाने कुरा होइन।
हजुर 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 हजुर
त्यही दमाहा फेरि कटुवाल कराउँदै गर्दाखेरि डाँडामा बसेर अघि हजुरले भने जस्तै कराउँदै गर्दा अर्कै धुनसहित बजाइन्छ।
हजुर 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 हजुर
त्यसको भाषा छ, त्यसले अभिव्यक्त कुन तरिकाले गर्छ भन्ने कुरा छ, सन्देश कुन तरिकाले दिन्छ भन्ने कुरा छ, मान्छेले बुझ्ने ग्रहण गर्ने पनि त्यही अनुसार हुने भयो।
हजुर हजुर। अवश्य पनि बहुत राम्रो कुरा यहाँले उठाउनुभयो, होइन? हाम्रो पञ्चै बाजामा 22वटा पयाना र 36वटा धुनमा बजाउने गरिन्छ, होइन? अब चाहिँ त्यो पयाना भनेको त्यो ताल हो एक प्रकारको, होइन? हाम्रो त्यहाँ पयाना भनिन्छ। जस्तै हाम्रो मादलको पनि विभिन्न किसिमको तालहरू चाहिँ बजाएर कुन गीत कुन ताल भन्ने कुराहरू हुन्छ। त्यस्तै गरेर 22वटा पयानामा त्यो चाहिँ त्यहाँ बजाउने गरिन्छ। यहाँले असाध्यै राम्रो कुरा उठाउनुभयो, होइन? जस्तै अब मड्या पयानु, जस्तै चाहिँ त्यो कुनै मान्छे मर्यो हाम्रो त्यहाँ, होइन? त्यो मान्छे मर्दाखेरि त्यो जसले त्यो बाजा प्राप्त गरेको छ भन्ने एउटा हाम्रो चाहिँ स्थानीय मान्यता, लोकमान्यता त्यहाँ रहेको छ। सबै मर्दाखेरि त्यो बाजा बजाइँदैन। कुनै क्षेत्रीहरू मर्दा अथवा कुनै ठाउँमा ब्राह्मणहरूको पनि त्यस्तो बाजो प्राप्त गरेको हुन्छ, तिनीहरू मर्दा, कुनै ठाउँमा दलितहरू मर्दा त्यो बजाउने प्रचलन छ। उसलाई पुरा त्यो बाजा बजाएर मसान घाटमा लाने प्रचलन छ हाम्रो त्यहाँ। त त्यसैले त्यो बाजाले स्पष्ट रूपमा ओहो आज फलानु ठाउँमा को मान्छे ठुलै मान्छे बितेछ, यो मान्छे बितेछ, त्यो बाजाले को धुनले पुरा सङ्केत गर्छ, होइन? त्यस्तै गरेर अब चाहिँ विवाहको म एउटा प्रसङ्ग ल्याउँछु। विवाहमा कतिवटा पयाना प्रयोग हुने भन्ने हुन्छ, होइन? विवाह घरबाट निस्कँदाखेरि एक प्रकारको धुन हुन्छ, ओहो ल घरबाट निस्किसक्यो, त्यो सुन्ने बित्तिकै मान्छेले पत्ता लगाउँछन्। त्यसपछि चाहिँ नि उकालोमा जाँदाखेरिको एउटा धुन हुन्छ, ओह्रालीमा जाँदाखेरि एउटा हुन्छ, अनि समतल बाटोमा जाँदा एउटा हुन्छ, दुलही अनुमाउँदा एउटा हुन्छ, उसको घरमा पुग्दा एउटा हुन्छ। त्यो बाजाले प्रत्येक कुराको सङ्केत गरेको हुन्छ। त्यस्तै गरेर धामी नाच्दाखेरि त्यो बजाउने त्यसको चाहिँ अलग ताल पयाना हुन्छ। ओहो आज चाहिँ कता देवतालाई पुज्ने प्रक्रिया सुरु भएको रहेछ भन्ने कुरा त्यसले सङ्केत गर्दछ, होइन? त त्यसैले यी प्रत्येक जति पनि हाम्रा माङ्गलिक संस्कार कर्महरू छन् तिनीहरूको अलग अलग धुनहरू छ, अलग अलग तालहरू छ, पयानामा बजाउने गरिन्छ। र त्यो बजाएपछि त्यो सुन्ने बित्तिकै त्यो बुझेको मान्छेले आज यो प्रकारको चाहिँ त्यहाँ कार्य भइरहेको छ भन्ने कुराको त्यसले सङ्केत गर्दछ।
तपाईँले जति भन्नुभयो त्यति सुनेर पनि मलाई चाहिँ के लाग्दैछ भन्दाखेरि हाम्रो लोक साहित्य, लोक संस्कृति कति धेरै समृद्ध रहेछ भन्ने कुराको महसुस म गर्दैछु।
हजुर हजुर
तपाईँ त स्वयंले आफ्नै हातले अक्षरहरू लेख्नु भएको छ, तपाईँले कति धेरै अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, कति धेरै स्पर्श गर्नुभयो होला हाम्रो संस्कृतिलाई, हाम्रो लोक साहित्यलाई, हाम्रा गीत सङ्गीतलाई।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्यो, कति समृद्ध रहेछ हाम्रो लोक साहित्य?
अब यसको त कुरा गरेर साध्य छैन। यति समृद्ध छ कि हाम्रो लोक साहित्य संस्कृति यो अथाह छ। त्यसैले यसको खोज अनुसन्धान जति हुनुपर्ने हो त्यति हुन सकेको छैन र कतिपय चाहिँ लोप हुने अवस्थामा पनि रहेको छ, होइन? त त्यसैले यसको महत्त्वलाई जसले बुझेको छ, होइन, उसले साँच्चीकै एउटा अपार आनन्दको अनुभूति गर्छ, म कति धनी छु, होइन? देश धनी एउटा ठुला ठुला उद्योग धन्दाहरू मात्र भएर हुँदैन, धेरै चाहिने पैसा कमाएर पनि हुँदैन, अनि चाहिँ ठुला ठुला पुल पुलेसा राजमार्गहरूको निर्माण मात्र भएर हुँदैन। त्यो धनी कति धनी छ त्यो देश, कति समृद्ध छ भन्ने कुराहरू त्यो देशको संस्कृतिले चाहिँ देखाउने गर्दछ। त त्यसैले नेपाल साँच्चीकै भन्ने हो भने संसारकै सबैभन्दा संस्कृतिमा धनी मुलुक हो।
यति हुँदा हुँदै पनि तपाईँ पनि पढे लेखेर आउनुभयो, त्यो तल्लो तहबाटै गाउँ तहबाटै विद्यालय शिक्षा पनि आर्जन गर्नुभयो, अझ बढी दुःख गरेर पढ्नुभयो होला हाम्रो पालामा भन्दा। त्यति बेला स्कुलहरू थिएनन्, शिक्षकहरू पर्याप्त थिएनन् होला, सेवा सुविधा थिएन होला।
हजुर हो, हो, हजुर हजुर।
तपाईँले कहिले हाम्रो लोक साहित्य संस्कृतिको विषयमा स्कुलमा पढ्न पाउनुभयो?
त्यो बारेमा मैले पढ्न पाइनँ स्कुलमा, होइन, त्यो थिएन, होइन। यो त कस्तो हुँदो रहेछ भने प्रकृतिले नै जसलाई जन्मदै जे कुरा दिएको हुन्छ, होइन, त्यो बाल्य अवस्थादेखि नै त्यो कुरा अन्तस्करणबाट त्यो स्वाभाविक रूपले त्यो कुराहरू चाहिँ आउँदो रहेछ, होइन। त त्यसैले त्यो यो संस्कृति भनेको यो हो, साहित्य भनेको यो हो, हाम्रो गीत सङ्गीत भनेको यो हो भन्ने कुरा कुनै पनि चर्चा भएको मलाई थाहा छैन म पढ्दाखेरि पनि।
हो, म यहीँनिर प्रश्न गर्दैछु, त्यो आवश्यक थियो कि थिएन?
हजुर, अवश्य पनि थियो,
यो हर घरलाई बुझाउन आवश्यक हो कि होइन?
एकदम बुझाउन अत्यन्त आवश्यक हो। मैले भने नि त हामी संस्कृतिमा यति समृद्ध छौँ, अहिले पनि युनिभर्सिटीमा पनि, त्यो स्कुलको कुरा त छोड्नुहोस्, विश्वविद्यालयमा पनि हाम्रो संस्कृतिको बारेमा जुन किसिमको अध्ययन अनुसन्धान गरेर त्यो बारेमा चाहिँ पढाउनु पर्थ्यो, त्यो बारेमा सबैले जानकारी पाउनु पर्थ्यो, त्यो पाठ्यक्रममा यी कुराहरू समावेश हुनु पर्थ्यो, यो कुरा अहिलेसम्म पनि भएको छैन। यो हुनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ, तर त्यो आवाज सुन्ने अर्को कानले उडाउने जस्तै अहिलेसम्म पनि भइरहेको छ। यो अहिलेसम्म हुन सकेको छैन, यो नितान्त हुन आवश्यक छ।
जसरी हाम्रा पुर्खाहरूले चाहिँ त्यो नाचमा नै कसरी युद्ध गर्ने भनेर कला सिकाएर हरेक व्यक्तिलाई एक हिसाबले आत्मरक्षा कसरी गर्ने भनेर पनि सिकाए नि, होइन?
हजुर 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 हजुर, हो हो, सिकाए हो,
समाजलाई बलियो कसरी बनाउने भनेर सिकाए नि। त्यसै गरी हामीले पनि स्कुल तहबाट चाहिँ हाम्रो संस्कृति यस्तो हो, कला यस्तो हो, साहित्य यस्तो हो, यो कुराले यस्तो कुरा बोल्छ, यस्तो कुरा अभिव्यक्त गर्छ, यो यहाँ गएर जोडिएको छ, यो हाम्रो भाषा यसरी जोडिएको छ, सिकाउन आवश्यक छैन र? विश्वविद्यालय त त्यो पछिको कुरा भयो, त्यहाँ गएर तपाईँ जस्ता दिग्गज व्यक्तिहरूले लेख्ने कुरा होला, अनुसन्धान गर्ने कुरा होला, खोज्ने कुरा होला, तर आधारभूत कुरा त हामीले तलबाटै सिकाउनु पर्ने होइन।
हजुर हजुर हजुर, अवश्य पनि। मैले भन्न खोजेको कुरा के हो भने त्यो विद्यालय भनेको त एउटा जिल्लाको गाउँको कुरा भयो, जसले यसको वास्तविक महत्त्व बुझेको प्रोफेसरहरू भएको चाहिँ विश्वविद्यालय हो, त्यसले त यसको महत्त्वलाई गहन रूपमा लिन सकेको छैन भने त्यो गाउँको त के कुरा गर्ने भनेर मैले एउटा उदाहरण दिएको हुँ। यहाँले जुन भन्नुभयो त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो, होइन। यो त हामीले प्राथमिक तह स्तरबाट नै हाम्रो संस्कृतिको बारेमा, त्यसको गहनताको बारेमा, त्यसको महत्त्वको बारेमा, मेरो संस्कृति के हो भन्ने बारेमा, संस्कृतिप्रति मैले अपनाउनु पर्ने अपनत्वको बारेमा त्यो मैले कक्षा 1बाट नै पढ्नु पाउनु पर्थ्यो। त्यो मेरो एउटा नैसर्गिक अधिकारको कुरा पनि हो। मेरो संस्कृतिको बारेमा मैले जान्न पाउनु पर्यो नि, होइन। त त्यसैले त्यो कुरो तलबाट हुनुपर्थ्यो, त्यहाँ त भएको छैन। उनीहरूको चाहिँ एउटा अल्पज्ञान भनौँ न, अब चाहिँ त्यो नभएर पनि त्यो भएको हुनसक्छ। मैले भन्न खोजेको कुरो युनिभर्सिटीले त कम्तीमा उसले त पाठ्यक्रमहरू निर्माण गर्ने चाहिँ यो तल्लो स्तरमा पठाउने उसको दायित्व हो नि, हो किन भन्नु न, होइन। त उसले त यस्तो यो गहन महत्त्वलाई चाहिँ बुझेको छैन भने गाउँघरतिर त के बुझ्न सक्नु भन्ने मैले एउटा उदाहरण प्रस्तुत गरेको हुँ।
हाम्रो त समाज नै कस्तो छ भने सर, अहिले फेरि गालीको वर्षा हुनसक्छ, अराष्ट्रिय भनेर घोषणा गरिन सक्छ।
हजुर
हाम्रोमा हुर्किएका, जन्मिएका, यहाँ सिकेका मान्छेहरूले आफूसँग कुन प्रतिभा छ भनेर थाहा पाउन पनि इन्डियन आइडलमा जानुपर्छ।
हजुर,
जस्तो कि मेनुका पौडेललाई हामी उदाहरण लिन सक्छौँ, होइन?
अवश्य पनि, अवश्य पनि, हजुर हो, हजुर हो, हो, हजुर हो, हो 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 हो, हजुर हो,
हाम्रो चेलीलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। अहिले यहाँ मान्छेहरूले गाली गर्न सक्छन्, किन भारतको चाहिँ तैँले सपोर्ट गरिरहेको छस् भन्न सक्छन्, तर हामीमा त्यो त्यति परख्ने पनि क्षमता छैन।
छैन,
तर फेरि फुल्न त फुलेको यहीँ फुलेको फुल हो नि, होइन?
फुल हो नि, हो नि, हो हो,
हाम्रै बगैँचामा फुलेको फुल हो नि, त्यो सुगन्ध कस्तो छ भनेर थाहा पाइदिनु पर्यो अर्कोले। हामी किन पछाडि परिराखेका छौँ?
हजुर, अवश्य पनि। यसको महत्त्व थाहा नपाएर, होइन, मैले भने तपाईँले चाहिँ जे कुरा अहिले भन्नुभयो नि, अब यो सत्य कुरा भन्ने हो भने अब म पनि भोलि, होइन, ओहो ल यज्ञराजले चाहिँ नि यो राजनीतिज्ञहरूको चाहिँ नि विरोध गर्यो, होइन, एउटा चाहिँ नि राष्ट्रको नीतिको बारेमा चाहिँ नि यसले गलत कुराहरू चाहिँ नि बोल्यो, होइन, भन्ने कुरा मलाई पनि हुनसक्छ, होइन। जुन राष्ट्रले मैले भने नि त भाषा, साहित्य, संस्कृतिलाई महत्त्व दिन्छ, होइन? भाषा साहित्य संस्कृति भनेको देशको एउटा निधि हो, होइन? र देशलाई वास्तविक चिनाउने भनेको भाषा साहित्य संस्कृति हो। त्यसैले यसको उन्नयनको लागि राज्यले अनुकूल किसिमको वातावरण सिर्जना गर्नुपर्छ, त्यो किसिमको नीति बनाउनुपर्छ भन्ने जब राजनेता नेपालमा चाहिँ जन्मिन्थ्यो अनि यसको पनि विकास र विस्तार हुन्थ्यो। त्यो किसिमको राजनेता नै नेपालमा चाहिँ भएन।
हाम्रो गलत परिभाषा यही छ कि सर।
हजुर।
जस्तो नि हामी देश भनेको चारैतिर सीमा छुट्याएको अथवा चाहिँ अन्तर्राष्ट्रिय सीमाले छुट्याएको एउटा परिधिभित्रको भूगोललाई हामी देश सम्झिन्छौँ, होइन?
हजुर सम्झिन्छौँ, हो हो,
जहाँ चाहिँ फलानु भाषा बोल्ने फलानु संस्कृतिका मान्छे बस्छन् भनेर हामी सम्झन्छौँ, भन्छौँ, व्याख्या विश्लेषण त्यसरी हुन्छ।
हजुर हजुर गर्छ, हजुर,
तर देश भनेको त भाषा हो, संस्कृति हो।
संस्कृति हो, बस हो,
सिधा सिधी भन्दाखेरि जहाँसम्म चाहिँ नेपालीहरूले नेपाली भाषालाई जोगाइराख्न सक्छन्, आफ्नो संस्कृतिलाई जोगाइराख्न सक्छन्, त्यहाँसम्म मात्रै देश हुन्छ, त्यहाँभन्दा उता देश हुँदैन।
हजुर हजुर हो, हुँदैन, कसले बुझाइदिने?
त्यो कुरा त कसले बुझाइदिने त?
त्यही त मेन भनेको हाम्रो संस्कृति भने नि त मैले, हाम्रो संस्कृति हो। हाम्रो संस्कृतिले नै देशको एउटा वास्तविक पहिचान पनि दिन्छ, त्यसले नै हाम्रो समाज परिवेश सारा कुरालाई एउटा जीवन्त रूपमा राख्छ र चाहिँ अगाडि बढाउँछ। तर यसको कुनै पनि महत्त्व थाहा नभएको अवस्थामा त अब के भन्ने?
हामी स्तब्ध हुने बस्ने, त्योभन्दा बाहेक उपाय छैन। अब अन्तिममा चाहिँ तपाईँको यो काली–कर्णालीको लोक साहित्य नामको जुन पुस्तक छ, यो पुस्तकले त्यस्ता राजनीतिज्ञहरूलाई जसले न देशको विषयमा राम्रोसँग बुझेका छन्, न संस्कृतिको विषयमा बुझेका छन्, न भाषाको माया बुझेका छन्, त्यस्ता मान्छेहरूलाई सही मार्गमा हिँड्नको लागि निर्देश गर्छ।
निर्देश त मेरो किताबले मात्र होइन, त्यो समग्र चाहिँ साहित्यले गर्छ, होइन? तर त्यसलाई गहन रूपमा उहाँहरूले अध्ययन गर्नु पर्यो, त्यसभित्रको भाव के हो त्यो केलाएर त्यसलाई ग्रहण गर्न सक्ने उहाँहरूमा क्षमता हुनु पर्यो, त्यो किसिमको चेत हुनु पर्यो, होइन? मेरो कर्तव्य हो, मैले लेखेर दिएँ। अरू साहित्यकारले पनि आफ्नो कर्तव्य हो, उनीहरूले आफ्नो कर्तव्य निर्वाह गर्छन्, लेख्छन्, होइन? तर त्यो पढ्ने क्षमता उनीहरूमा छ कि छैन, त्यसभित्रको जुन गुदी हो त्यो गुदीलाई केलाउन सक्ने क्षमता उहाँमा छ कि छैन, त्यसलाई ग्रहण गर्ने चेत छ कि छैन, त्यसमा निर्भर गर्छ।
मैले सुनेको जस्तो कि कोही छोराछोरीलाई आफ्नो बाआमा एउटा समयमा खासै मलाई त त्यति राम्रो गर्नु भएको छैन कि जस्तो लाग्छ अरे कि किशोर वयमा पुग्दाखेरि चाहिँ, तर फेरि त्यही छोराछोरीले चाहिँ आफ्नो बाआमाले आफ्ना लागि गरेको दुःख, पीडा, सङ्घर्ष सबै कुरा थाहा पायो भने मेरा बाआमा जति भगवान् कोही पनि रहेन रहेछन् भन्ने पनि लाग्छ अरे।
हजुर हजुर, अवश्य पनि,
तपाईँले जसरी सङ्घर्ष गरेर नेपाली लोक साहित्यको सङ्गीतको केस्रा केस्रा केलाउनु भयो नि, थाहा पाउनु पनि हाम्रो पुर्खाले कति मेहनत गरेका थिए यो बनाउन बचाउन भनेर, त्यो सबै थाहा पाए पछाडि त देशको पनि माया बढ्यो होला आज बढी, होइन?
हजुर हजुर हजुर, स्वाभाविक रूपले बढ्यो नि हजुर, होइन? मैले त भने नि त, मैले जहिले पनि मैले गर्व गर्छु मेरो देश, म नेपालमा जन्मन पाएकोमा म असाध्य गर्व गर्छु। त्यस्तै गरेर अब मैले यो भेकीय कुरा गरेको होइन, म सुदूरपश्चिमको अछाममा जन्मे, काली–कर्णाली क्षेत्रको अछाममा जन्मे। मेरो त्यो क्षेत्र भनेको, त्यो भूमि भनेको नेपाली भाषाको लाई चाहिँ जन्म दिने भूमि, संस्कृतिको विराट भूमि, त्यहीँबाट संस्कृति आयो। सबै जात जातिहरू जति पनि ब्राह्मण, क्षेत्री, दलितको चाहिँ एउटा यस्तो किसिमको चाहिँ उर्वर भूमि, होइन? धेरै जात जातिहरू त्यहीँबाट चाहिँ सर्दै सर्दै पूर्वतिर आए। अझै भन्छु सभ्यताको पनि जननी स्थल हो त्यो, होइन? त त्यस्तो भूमिमा जन्मन पाएकोमा म असाध्यै गौरवान्वित छु र त्यहाँको जुन एक प्रकारको संस्कृति छ, त्यहाँको लोक साहित्य छ, त्यहाँको परम्परा छ, त्यहाँको रीतिरिवाज छ, त्यो ग्रहण गर्न पाएकोमा मैले असाध्यै गर्वानुभूति मैले चाहिँ गरेको छु। र मैले भने म यति मैले चाहिँ प्रण गरेको छु, म घुम्नको लागि जाउँला, त्यहाँको अध्ययन गर्नको लागि जाउँला, तर मलाई सुनकै सिंहासनमा तँलाई चाहिँ विराजमान गराएर अमेरिकामा राख्छु, बेलायतमा राख्छु कसैले भन्यो भने म मेरो भूमिलाई छोडेर म त्यहाँ विराजमान गर्नको हुनको लागि म जाँदैन। मेरो भूमिप्रति मलाई त्यति गर्व छ, मलाई त्यति माया छ।
अब स्वाभाविक हो, भूमिप्रति गर्व हुने नै भयो, माया हुने नै भयो। माया हुन्छ भनेरै श्रोता दर्शकले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई पनि थप माया जगाउने गरी तपाईँ सङ्गीतज्ञ पनि हो, अघिदेखि जोडिराखेको छु, भनिराखेको छु। लेखकका हिसाबले, अध्येताका हिसाबले, अनुसन्धाताका हिसाबले चाहिँ हामीले एउटा खालको कुराकानी गऱ्यौँ, एउटा खालको चाहिँ तपाईँको किताबको विषयमा चर्चा पनि भयो।
हजुर
तर अन्तिममा बिट मार्नु अगाडि थोरै सङ्गीतको आलोक त छर्नु पर्यो,
हजुर, अवश्य पनि, अवश्य पनि, अवश्य पनि।
कुनै एउटा गीत सुनाइदिनुहुन्छ?
अब एक टुक्रा लास्टमा राई झुमा गाउँला।
त्योभन्दा अगाडि एउटा चाहिँ गीत गाउँछु म। र यो तपाईँको सञ्चार माध्यमबाट यो गीत चाहिँ नि मेरो अहिलेसम्म गएको पनि छैन। यताबाट एउटा यो अलिकता कारुणिक भावुक चाहिँ नि एउटा गीत छ, यसको चाहिँ दुईटा अन्तरा म यहाँलाई सुनाउने अनुमति चाहन्छु।
हस्।
नुन किन्न पायान मैले भोट्या बाइग भोट दैय, भोट्या बाइग भोट। नुन किन्न पायान मैले भोट्या बाइग भोट दैय, भोट्या बाइग भोट। आकाशका तारा जति हृदयका चोट दैय, हृदयका चोट। आकाशका तारा जति हृदयका चोट दैय, हृदयका चोट। कति मार्मिक छ हेर्नुहोस्।
उहिले नुन किन्नको लागि भोट जाने बेलाको गीत होला सम्भवतः यो।
अवश्य पनि।
तर अहिले चाहिँ फेरि आफ्नो छाक टार्नको लागि, परिवारको खुसीको लागि खाँडी जाने युवाहरूको ताती पनि त उस्तै छ नि।
उस्तै छ हजुर। अब यो भन्न खोजेको कुरा के भने तत्कालीन अवस्थामा अब नुन भोटेले ल्याएर दिने गर्थ्यो हाम्रो गाउँघरमा। उसले भेडामा लुकाल भन्छ नि, त्यो लुकालमा चाहिँ नुन लिएर आउँथ्यो र हाम्रा चाहिँ पुर्खाहरूले चामलसँग नुन साट्ने गर्थे होइन। त कस्तो चाहिँ दर्दनाक कुराहरू चाहिँ थियो भने त्यो भोटेले जब त्यो नुन ल्याउँथ्यो त्यहाँ होइन, जसले जसले त्यो नुन खरिद गरेर राख्थ्यो, चामलसँग साटेर राख्थ्यो, उसले वर्षभरि नुन खान पाउँथ्यो होइन। जसले त्यो भोट्याले ल्याएको बेला त्यो नुन राख्न सकेन, ऊ त फिर्ता गइहाल्थ्यो। जाडोको बेला आउँथ्यो, एक दुई महिना त्यहाँ घुम्थ्यो र त्यसपछि चाहिँ गइहाल्थ्यो होइन। त उसले नुन खान नपाउने अवस्था त्यहाँको थियो होइन। नुन किन्न पाएन मैले भोट्या बाइक भोट, कसैले अब आयो, ऊ कतै गएको थियो होला, उसले नुन किन्न पाएन, भोट्या त फिर्ता गइसकेको थियो। आकाशका तारा जति हृदयका चोट। कति मार्मिक गीत छ। हाम्रा चाहिँ नि पुर्खाहरूले सिर्जना गरेका यस्ता लोकथुङ्गाहरूले त्यहाँको वास्तविक जीवन बोलेको छ।
ठिक छ, अहिले हामीले चाहिँ एउटा कारुणिकता भरिएको गीत सुन्यौँ। बिट मार्दै गर्दाखेरि चाहिँ एउटा रमाइलो गीत सुनौँ तपाईँको राइजुमा, जसले चाहिँ स्वाभाविक हिसाबले सबैलाई मनोरञ्जन पनि दिन्छ, खुसी पनि तुल्याउँछ।
अवश्य पनि हजुर, हजुर हजुर, अवश्य पनि हजुर। राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। झल्का लगाई चोली मात्रै आँसुले रुझाउने, झल्का लगाई चोली मात्रै आँसुले रुझाउने, कोही छैन जीवनको साथी हृदय बुझाउने, म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। तराईका चार कोसे झाडी न्याउली बासलाके, तराईका चार कोसे झाडी न्याउली बासलाके, दुखीको बिरही दिल कैलै हाँस लाकी म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा।
मलाई पनि मेरो तरुण अवस्थामा फर्काइदिनु भयो। हुन त अहिले पनि म युवा भएकै छु, यद्यपि त्यो किशोर अवस्था हुँदाखेरि मैले पहिलोपटक देउडामा सुनेको कुनै पनि गीत थियो भने यही गीत थियो।
हजुर हजुर हजुर
मैले पहिलोचोटि देउडा गीत सुन्दै गर्दाखेरि राइजुमा सुनेको थिएँ।
हजुर।
यहाँलाई धन्यवाद छ समय संवादको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले मनमा सँगालेका केही कुराहरू मेरा लाखौँ करोडौँ श्रोताका माझ पस्किने एउटा सुअवसर यहाँले प्रदान गर्नुभयो। म यहाँलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु र सम्पूर्ण श्रोताहरूले पनि यो कुरा सुनिदिनुहुनेछ, मलाई आशीर्वाद दिनुहुनेछ। उहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
तपाईँलाई फेरि पनि काली–कर्णालीको लोक साहित्य किताबका लागि चाहिँ बधाई र शुभकामना।
हार्दिक धन्यवाद।
यो सँगै आजका लागि हाम्रो समय संवाद सकिएको छ। आज हामीले यज्ञराज उपाध्यायसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ अनुसन्धानदाता पनि हुनुहुन्छ, अध्येता पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ, सङ्गीतज्ञ हुनुहुन्छ, थुप्रै विधामा उहाँको चाहिँ विज्ञता छ। आजका लागि भने प्राविधिक साथी अविनाश आचार्य र राजन रुचाल विदा भयौँ। हवस् त, नमस्ते।